लिग टूमा खराब प्रदर्शनपछि टी20मा पनि खराब सुरुवात गरेको नेपालले अन्तर्राष्ट्रिय 12 खेल खेल्दा करिब 166 दिनपछि जितको खाता खोलेको छ। यसअघिको खेलमा ओमानलाई 37 रनले हराउँदै जितको उत्सव मनाएको नेपालले फेरि आज क्यानाडासँग पुनः प्रतिस्पर्धा गर्दैछ। आफ्नो होम ग्राउन्डमा जादुमय प्रदर्शन गरेको क्यानाडा टोलीले लिग टू सिरिजका चारैवटा खेल जित्न सफल भएको थियो र टी20मा पनि नेपाल विरुद्ध 14 रनले स्तब्ध बनाउँदै साम्राज्य खडा गरेको छ। क्यानाडाले गत रातिको खेलमा ओमान विरुद्ध हार चाखे पनि नेपाललाई जित्न सहज भने हुने छैन। महत्त्वपूर्ण खेलमा वान साइड खेल जित्न सक्ने क्यानाडा अहिलेको समयमा नेपालभन्दा निकै नै बलियो टोलीको रूपमा प्रस्तुत छ। त्यसैले यदि नेपालले क्यानाडालाई जित्ने हो भने फास्ट बलरहरू विरुद्ध सम्हालिन आवश्यक छ। पहिला ब्याटिङ गरेमा पावर प्लेमा विकेट बचाउँदै ओपनरहरू 10 ओभर खेल्न सकेमा बाँकी 10 ओभरमा डबल तेरबल रन जोड्न सक्ने ओमान विरुद्धको खेलले पनि देखाएको छ। नयाँ रणनीतिमा हात हालेको नेपालले ब्याटिङ क्रममा पनि फेरबदल ल्याएको छ। उक्त कुरा नेपाललाई लाभदायी पनि देखियो। ओपनिङ गर्ने भुर्तेललाई छैठौँ नम्बरमा पठाउँदा गुलसन झासँग राम्रो पार्टनरसिपले ओमानलाई जित्ने प्रमुख आधार बन्यो। नेपाल अहिले केही बलियो देखिए पनि क्यानाडा हामीभन्दा झनै बलियो छ। त्यसैले पनि घरेलु मैदानमा चट्टान जसरी उभिएको क्यानाडाको जितको साम्राज्य हामीले त्यसै भत्काउन सक्दैनौँ। यदि हामीले पहिला ब्याटिङ गरेमा 150 प्लसको टार्गेट र बलिङ गरेमा 150 भन्दा कम रनमा समेट्न सकेमा हामीले क्यानाडा विरुद्ध जित हात पार्न सक्छौँ। यदि भुर्तेललाई मोन्टीले फिनिसरकै रूपमा फिट गराउन खोजिरहेको हो भने लगातार मौका दिन आवश्यक छ, नत्र एक दुई खेलमा मात्र ब्याटिङ अर्डर फेरबदलले टिम झन कमजोर बन्नेछ। यदि नेपालले क्यानाडालाई हार चखाउने हो भने बलिङ होस् या ब्याटिङ दुवैमा पावर प्लेमा कब्जा जमाउन आवश्यक छ। यसको लागि खेलाडीहरूसँग धैर्यता र आत्मविश्वास दुवै हुन आवश्यक छ। आशा गरौँ घरेलु मैदानमा चट्टान जसरी उभिएको क्यानाडालाई उत्कृष्ट हार चखाउँदै बदला लिनेछ। नेपाली टोलीलाई शुभकामना। जय नेपाल, जय नेपाली क्रिकेट। धन्यवाद।